शुभ बिहानी भाग 19। मानिस एक पहिचान अनेक। Same person have different identity. यस्तो कस्तो अचम्म लाग्छ मलाई कहिलेकाहीँ। कहिलेकाहीँ बिहान हिँड्दाखेरि एउटा पहिचान हुन्छ, साँझ आउँदाखेरि अर्को पहिचान हुन्छ। यो एकदमै छिन छिनमा मानिसहरूको पहिचानहरूमा परिवर्तन भएको हुन्छ। मानिसले जन्म लिने प्रक्रिया सुरु भएपछि अन्तिम अवस्थासम्म, ब्रह्मालीन अवस्थासम्म, भौतिक शरीर पृथ्वीमा मिलेपछि र यो आत्मा ब्रह्मालीन अवस्थामा मिलेपछि त्योभन्दा पछि पनि इतिहासकारक रूपमा होला, त्यो राम्रो थियो नराम्रो थियो भन्ने होला, स्वर्गीयको रूपमा होला, आत्मा एकदम स्वर्गमा बास भएको छ भन्ने होला, भूत प्रेत भएको छ भन्ने होला। कस्तो अचम्मको लाग्छ यो हाम्रो जो समाज छ, हामीहरूले विश्लेषण गर्दाखेरि यसको आइडेन्टिटी कति फरक छ भन्दाखेरि एकदमै धेरै यसमा उतार चढाव भएको छ। कोही इमान्दार होला, कोही दुराचार होला, कोही भ्रष्टाचार होला, कोही के होला के होला, यति यसमा डिफ्रेन्ट आइडेन्टिटी भएको छ। यो हामीहरूले आफ्नो एउटा व्यक्तिगत रूपले आफ्नो आइडेन्टिटी पनि यति असीमित रहेछ, देखिन्छ, त्यसलाई हामीहरूले यसो कल्पना पनि गर्दाखेरि गाह्रो गाह्रो हुँदो रहेछ। त्यसमा यो कुराको बारेमा मलाई अलिकति सोच्न मन लागेर अलिकति मैले यहाँहरूसँग मेरो भावनालाई सेयर गर्न मन लागेर मैले लेख्दैछु। यसमा मैले सानो एउटा लयबद्ध तरिकाले पनि बोलेको छु। के हो है जीवन पहिचान बुझ्न नै कठिन भयो, जसले जे जे भन्छन् उतैतिर यो मन गयो, हुन त यथार्थ सत्य एउटै नै होला, फरक फरक आँखाबाट रङ्गिएको यो चोला। हेर्नुहोस् न कस्तो अचम्म छ। पहिचान बुझ्न नै कठिन छ हामीलाई। नामको आधारमा मैले यहाँहरूलाई अलिकति मेरो बच्चाको समयको कुरा गर्छु। यो मान्छे जन्मेपछि मर्छ कि भनेर नराम्रो नराम्रो नामहरू पनि राख्दैन, त्यस्तो रहेछ। मलाई बच्चामा अलि रिसाएको बेला यताउता अब मुवाहरूले बुवाहरूले पनि काला काला ए कालो भन्ने खालको कुराहरू हुन्थ्यो। त्यसपछि मेरो नाभिमा अलिकति ठुलो यो नाइटो भनौँ न, थियो नाइटे नाइटे भन्ने पनि हुन्थ्यो। पछि विद्यालयमा पहिचानको क्रममा जस्तो राशिको नाम दिलमान भयो, दिलमान सिंहचन्द नामैबाट उ गरिहाल्ने, दिलमान सिंहचन्द भन्ने पनि भयो। त्यसपछि अलिकति मन पराएको बेला बाबु बाबु भन्ने खालको कुराहरू पनि भयो। अब नामको आधारमा एउटा खालको एउटा पहिचान भयो। इष्टमित्रहरूले भन्दाखेरि अथवा बुवा आमाले भन्दाखेरि छोरा छोरी, बाबु छोराछोरीले भन्दाखेरि बाबु आमा, अब अरू भदैहरू भन्दाखेरि फुवाजु जस्तो, कसैले दिदी भिनाजु, कसैले केही, यस्तो किसिमले एउटा नाता कुटुम्बको आधारमा पनि फरक पहिचान। मान्छे एउटै छ तर एउटाले बोलाउँदाखेरि एउटा भन्छ, अर्कोले बोलाउँदाखेरि अर्को भन्छ। पेसाको आधारमा कसैले सर भन्ला, पढाउने बेला विद्यार्थी भन्ला, कामको आधारमा फरक होला हैन। कहिलेकाहीँ जस्तो हामीहरूले कसैलाई कतैतिर लग्दैछौँ, जस्तो कुरो बिरामी कुर्न गएका छौँ, कुरुवाको आधारमा होला। अब जातिको आधारमा हाम्रो देखिन्छ समाजमा कति राम्रा कति नराम्रा कुराहरूको बारेमा गएको छैन, तर पहिचान दिँदाखेरि के कुराले पहिचान दिएको छ त भन्ने कुराहरू धर्मको आधारमा, उमेरको आधारमा बालक हुन्छ, तन्नेरी हुन्छ, बुढो हुन्छ। बुढो भएपछि बुढो बड्डा भन्ने चलन छ, बड्डी भन्ने चलन छ, बुढी अथवा बुढो भन्ने चलन छ। अब त्यस्तै बलको आधारमा होला, कोही एकदम निर्बल होला, कोही दुर्बल होला, कोही एकदमै सबल होला हैन। अब बुद्धिको आधारमा, प्रतिस्पर्धाको आधारमा, अब भूगोलको आधारमा तराईवासी, पहाडवासी, हिमालवासी, ब्रह्माण्डको आधारमा पृथ्वीमा छ भन्ने खालको कुराहरू होला। विदेश गएको बेला नेपालमा छ भन्ने होला अथवा नेपालले विदेशमा छ भन्ने होला। यस्तो किसिमले विभिन्न प्रकारले हामीहरूको पहिचान जो अनलिमिटेड Same person have different identity अथवा अनलिमिटेड आइडेन्टिटी देखिन्छ। त्यसलाई अझ माइक्रो लेभलमा एकदम सूक्ष्म तरिकाले विश्लेषण गर्ने हो भने अझ फरक देखिन्छ। त्यसले गर्दाखेरि मलाई यो के भन्न मन लागेको हो भन्दाखेरि आइडेन्टिटी पनि अलिकति राम्रो बनाउन सक्यौँ भनेपछि त्यो राम्रै हुन्छ जस्तो लाग्छ। आइडेन्टिटी दिँदाखेरि पनि चोर हो, फटा हो, डाका हो, फलानु हो, ठिकै छ, त्यो भन्न मिल्यो होइन। कसैले अब त्यसलाई प्रतिस्पर्धीको रूपमा पनि नराम्रो भन्न मिल्यो, अर्कोले अब एउटा खालको सोचको आधारमा भन्न मिल्यो। तर यथार्थमा अदृश्य शक्तिले, भगवान्ले हाम्रो कर्म अनुसार कसरी पहिचान गरिराख्नु भएको छ? दुधले नुहाएको त पृथ्वीमा मान्छेले जन्म लगेपछि नहोला है। मान्छेले जस्तो सागसब्जी टिपेर खाँदाखेरि, अब गर्दाखेरि, अब आफ्नो कर्म, आफू बाँच्ने कुराहरूलाई पनि कार्यान्वयन गर्दाखेरि धेरै कुराहरूमा हामीहरूले राम्रा नराम्रा काम गर्छौँ होला, त्यो स्वाभाविकै हो। तर पनि अहिले होल रूपमा हेर्दाखेरि यो ठिकै छ है अथवा यसको आइडेन्टिटी ठिकै छ है भन्ने खालको कुरा अगाडि गयो भनेपछि अथवा त्यो हाम्रो आइडेन्टिटीमा आयो भने होइन, that could be better in our life। त्यसकारण म मेरो एउटा कविता फेरि दोहोऱ्याउन चाहन्छु। के हो है जीवन, पहिचान बुझ्न नै गाह्रो भयो, जसले जे जे भन्छन् उतैतिर यो मन गयो। हुन त यथार्थ सत्य एउटै नै होला, फरक फरक आँखाबाट रङ्गिएको चोला। आजलाई यति नै, सबैको जय होस्।